साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुको लागि जति पनि एसईई दिनको लागि बसिरहेका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको लागि यो एकदमै महत्त्वपूर्ण नोटिस रहेको छ। यो चाहिँ एसईईको रुटिन वा समय तालिका जुन कि माघ 1 गते प्रकाशन गरेको थियो, यहाँ तपाईहरुको अगाडि म लिएर आएको छु। र यो चाहिँ पढ्नुभन्दा पहिला भिडियोलाई लाइक गरेर कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तपाईहरुको लागि ल्याउनेछु। सो आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। साथीहरू, 2081 सालको माध्यमिक शिक्षा परीक्षा नियमित तथा ग्रेड वृद्धिको समय तालिका निम्नअनुसार यहाँ दिएको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ। सबैभन्दा अगाडि समय तालिकाको बारेमा हेरौँ। समय तालिका भने परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ भने यसमा मिति भने पहिलो इक्जाम क्रम सङ्ख्या 2081 साल चैत 7 गते बिहिबारको दिन प्रथम इक्जाम, पहिलो इक्जाम अनिवार्य अङ्ग्रेजी हुनेछ साथीहरू। र संस्कृत वेद विद्यातर्फ अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी र मदरसातर्फ अनिवार्य अरबिक भाषा र अनिवार्य अङ्ग्रेजी, अनिवार्य संस्कृत भाषा र साहित्य वेद विद्या आश्रमतर्फ रहेको छ साथीहरू। यहाँ तपाईहरू आफ्नो अनुसार यहाँ रुटिन हेर्नुहोला। जसले जे विषय लिएर पढिरहनु भएको छ त्यही अनुसार हुनेछ। र अनिवार्य अङ्ग्रेजी भने यो रहेको छ, जसले अनिवार्य अङ्ग्रेजी पढ्नु भएको छ अनिवार्य अङ्ग्रेजी हुनेछ र जसले संस्कृत लिएर पढ्दै हुनुहुन्छ उहाँहरूको लागि अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी र मदरसातर्फ अनिवार्य अरबिक भाषा, अनिवार्य अङ्ग्रेजी सब्जेक्ट को इक्जाम हुनेछ साथीहरू। र यसरी नै क्रम सङ्ख्या 2 मा 81 साल चैत 8 गते शुक्रबारको दिन, शुक्रबार पनि अनिवार्य नेपालीको परीक्षा हुनेछ साथीहरू। र गैर नेपाली विद्यार्थीहरूको लागि भने इलेक्टिभ इङ्ग्लिस भन्ने सब्जेक्ट रहेको छ। यसरी नै हेर्दाखेरि 2081 साल चैत 10 गते आइतबारको दिन शनिबार बिदा पर्न गएको छ र त्यसपछि आइतबार अनिवार्य गणितको इक्जाम हुनेछ, कम्पलसरी म्याथमेटिक्सको लागि यो इक्जाम हुनेछ। र त्यसरी नै हामी 4 नम्बरमा हेर्दाखेरि 2081 साल चैत 12 गते मङ्गलबार, आइतबारदेखि सिधै मङ्गलबार इक्जाम हुनेछ साथीहरू। सोमबार बिदा पर्न गएको छ र यसमा हामी हेर्न सक्छौँ हामी अनिवार्य विज्ञान तथा प्रविधि मङ्गलबार 12 गते भने अनिवार्य विज्ञान तथा प्रविधिको इक्जाम हुनेछ साथीहरू। र संस्कृत वेद विद्यातर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद, अथर्ववेद, नीतिशास्त्र, अनिवार्य विज्ञान तथा प्रविधि सब्जेक्ट रहेको छ। र मदरसातर्फ सिरत र इस्लामी वा अनिवार्य विज्ञान तथा प्रविधि रहेको छ। अनिवार्य संस्कृत व्याकरण तथा अनुवाद वेद विद्या आश्रमतर्फ रहेको छ। यसरी नै हामी 5मा 2081 साल चैत 13 गते शुक्रबारका दिन भने, सरी 13 गते बुधबारको दिन भने, चैत 13 गते बुधबारको दिन हामी प्राविधिक धारतर्फ अनिवार्य सामाजिक अध्ययन, ऐच्छिक गणित, जसलाई अप्सनल म्याथमेटिक्स हामी भन्छौँ, अप्सनल म्याथमेटिक्स, संस्कृत वेद विद्या आश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण र firm management and marketing, engineering, drawing, computer repair and maintenance, basic music प्राविधिक धारतर्फ रहेको छ। जसले जे विषय लिएर पढ्दै हुनुहुन्छ त्यही अनुसार तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। अन्तिममा यो भिडियोमा हामी यसको साइट दिनेछौँ। परीक्षा नियन्त्रण कार्यालयको साइटबाट लगइन गरेर तपाईँहरू यो रुटिन भने आफै डाउनलोड गरेर आफ्नो विषय अनुसारको रुटिन हेरेर इक्जाम दिन सक्नुहुनेछ साथीहरू। सो अब यसरी नै यहाँ क्रम सङ्ख्या 6मा 2081 साल चैत 14 गते बिहिबारको दिन भने प्राविधिक धारतर्फ एनिमल सरी साधारण तथा संस्कृत वेद विद्याश्रम तथा ऐच्छिक प्रथम पत्रका सबै विषयहरू वेद वा नीतिशास्त्र, वेद विद्याश्रम, ऐच्छिक गणित, प्राविधिक धारतर्फ animal health, industrial agriculture and fish culture, data structure, OOP concept using C++, building construction and drawing, electrical mating र शास्त्रीय सङ्गीत। तपाईँले जे लिएर पढ्नुभएको छ त्यही सब्जेक्टको परीक्षा हुनेछ। त्यो अनुसार तपाईँले आफ्नो सब्जेक्ट अनुसार यहाँ इक्जाम त हेर्न सक्नुहुनेछ रुटिन। त्यसरी नै 2081 साल चैत्र 15 गते शुक्रबार भने तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ प्राविधिक धारतर्फ dairy product technology, food crop production, computer hardware, electronic repair and maintenance, highway engineering, basic electronic, Nepali लोकगीत जस्ता सब्जेक्टहरू यहाँ दिएको छ। तपाईँले जे लिएर पढ्नुभएको छ सबै त्यहाँ हेर्न पढ्न सक्नुहुन्छ। Aquatic and the fishers, electric measurement and the instrument, computer workers, engineering surveying प्राविधिक धारतर्फ रहेको छ। यसरी नै 2081 साल 16 गते शनिबार अब जसको यो सब्जेक्ट पढ्न जान्छ, जसले निम्न सब्जेक्टहरू पढ्नुभएको छ, उहाँहरूको यो इक्जाम हुनेछ। Veterinary laboratory technology, horticulture, crop production, data based management system, engineering, surveying, industrial installation and maintenance, पास्ते सङ्गीत, vegetable and the medical plant जस्ता यहाँ निम्न सब्जेक्टहरू यहाँ दिएको छ। तपाईँहरूले आफ्नो अनुसार यहाँ लिएर हेरेर इक्जाम दिन सक्नुहुनेछ। 2081 साल 17 गते आइतबार भने प्राविधिक धारतर्फ Aquaculture and the fisheries, floriculture and nursery production, design and energy database तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यसरी इक्जामको सबै सब्जेक्टको बारेमा क्रमशः 10, 11 गरेर 11 गतेसम्म, यहाँ 11सम्म क्रम सङ्ख्या 11सम्म दिएको छ। 2081 साल 19 गते मङ्गलबार भने horticulture, nursery management, veterinary, object oriented programming, estimating cost and the supervision प्राविधिक धारतर्फ रहेको छ साथीहरू। अब यहाँ द्रष्टव्यतिर अतिरिक्त जानकारीहरू दिएको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। मिति 2081 साल चैत 9 गते र शनिबार 11 गते सोमबारका दिन कुनै पनि विषयको परीक्षा सञ्चालन हुने छैन। यो दिन चाहिँ बिदा पर्न गएको छ साथीहरू, 9 गते र 11 गते शनिबार र सोमबार। त्यसपछि 4 नम्बरमा हेर्न सक्नुहुन्छ, परीक्षाका प्रवेश गर्न प्रवेश पत्र अनिवार्य हुनेछ। यो चाहिँ तपाईँहरू यहाँ पढ्न सक्नुहुनेछ। यो द्रष्टव्यमा अतिरिक्त जानकारी, नोटिसहरू, इम्पोर्टेन्ट नोटिसहरू हुन्छ, तपाईँहरू यो ध्यान दिएर हेर्नुहोला। त्यसरी नै 9 नम्बरमा हेर्न सक्नुहुन्छ, नियमित तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीहरूको परीक्षा केन्द्र परिवर्तन हुने छैन साथीहरू। 10 नम्बर, परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको फोन नम्बर यहाँ दिएको छ। दुईवटा फोन नम्बर छ, यो फोन नम्बर टिप्नुहोला र कुन तपाईँहरूले नबुझेको कुरा यहाँबाट फोन गरेर तपाईँ बुझ्न सक्नुहुनेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np तथा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.see.gov.np मा पनि हेर्न सकिनेछ। यो दिएको साइटमा लगइन गरेर तपाईँहरू यो रुटिन डाउनलोड गरेर आफ्नो सब्जेक्ट अनुसारको परीक्षा रुटिन हेर्न सक्नुहुनेछ साथीहरू। साथीहरू, यी थियो 2081 सालमा हुन गइरहेको एसईईको परीक्षाको समय र समयतालिका, मिति र समयतालिका। र तपाईँहरू आशा गर्दछु तपाईँहरूले यो बुझ्नुभयो होला र यो डाउनलोड गरेर अझ केही नबुझेको कुरा तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ र केही यसमा जिज्ञासा र प्रतिक्रिया छ भने कृपया कमेन्ट गरिदिनु होला साथीहरू। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।